बालेनले भने र्यालीमा मेरो समर्थन थियो तर आन्दोलनमा थिएन। अमेरिका र इरानबीच वार्ताको संकेतका बीच मिसाइल प्रहार। अमेरिकाद्वारा इरानलाई 15 बुँदे युद्धविराम प्रस्ताव। मध्यपूर्वमा तनाव कायमै। युवती अपहरण गरी बलात्कार गरेर लुटपाट गरेको आरोपमा सिटी सफारी चालक पक्राउ। चुनावी हारपछि अब फेरि एक होलान् त केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड। बेनीघाट रोराङ गाउँपालिका राष्ट्रिय परीक्षा बोर्डको कक्षा 8 को प्रश्नपत्र यस्तो। इनिसा हत्या प्रकरणमा अनुसन्धान पुरा, मुद्दा अब अदालततर्फ अगाडि बढ्यो। नेपाल पार्टीले अब सरकार सडकबाट चलाउनेछ। कुलमान घिसिङ ग्यासको विकल्पमा इन्डक्सनको माग तर अझै भर पर्न सकिरहेको छैन उपभोक्ता। राप्रपा केन्द्रीय सदस्य ऋषिबाबु परियारले छाडे पार्टी। मुलुकलाई समुद्र बनाउन एकजुट हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। कार्की प्रतिवेदनका अनुसार आधिकारिक पत्र लिएर रवि लामिछाने जेनजी विद्रोहको क्रममा नखु जेलबाट निस्किएको उल्लेख। पदभार ग्रहण गरेपछि केसीले भने सभामुखको आसनमा बसेपछि दलगत पूर्वाग्रहभन्दा माथि उठ्नु पर्दछ। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य केसीले गरे पदभार ग्रहण। रक्षा मन्त्रालय आफैसँग राख्ने नयाँ प्रधानमन्त्रीको तयारी। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक सुरु। बालेन्द्र शाहको शपथमा 108 जना बटुकले स्वस्तिक वाचन गर्ने। इटहरीको पूर्व अञ्चल क्याफेको आगलागी नियन्त्रणमा। इटहरीमा दमकल अभावबीच क्याफेमा आगलागी 1 घण्टापछि नियन्त्रण। सडकको सरकार बनेर जनताको सेवा गर्ने कुलमानको घोषणा। ओडासम्म संगठन। प्रतिनिधि सभामा ज्येष्ठ सदस्य केसीले गरे पदभार ग्रहण। ट्रक दुर्घटनामा एकजनाको मृत्यु, एकजना घाइते। बन्दीपुरबाट अवैध नदीजन्य पदार्थसहित सवारी साधन नियन्त्रणमा निस्कियो। बालेन शपथको शुभसाइत 7 ब्राह्मणको शङ्खदान सहित बटुक पनि गरिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री नियुक्त हुन लागेका राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको शपथ ग्रहणको साइत शुक्रबार मध्याह्न 12:34 निस्किएको छ। बालेन निकट स्रोतका अनुसार साइतमै शपथ लिने बेहोरा राष्ट्रपति कार्यालयलाई गराइएको छ। त्यस क्रममा 108 जना बटुकले स्वस्तिक वाचन गर्नेछन् भने 107 जना बौद्ध लामा गुरुहरूबाट मंगल वाचन गराइनेछ। 7 जना ब्राह्मणले शङ्खदान गरेर शपथ ग्रहण समारोहलाई सनातन धर्मबाट गुन्जयमान बनाउने तयारी रहेको छ। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले निर्वाचनमा हार बेहोरे पनि जनताको बीचमा आफूहरू सबैभन्दा अगाडि बढ्ने दावी गरेका छन्। उनले अब सडकको सरकार बनेर जनताको सेवा गर्ने घोषणा समेत गरेका छन्। बुधबार सुकेधारामा आयोजित बागमती प्रदेश स्तरीय अगुवा भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले राजनीतिक स्थायित्वको लागि जनताले एउटा दललाई झन्डै 2/3 बहुमत दिएको तथ्यलाई आफूहरूले स्वीकार गर्ने स्पष्ट पारेका छन्। उनका अनुसार जनताले आफ्नो पार्टीलाई सडकबाट खबरदारी गर्ने जिम्मेवारी दिएका छन् र यही म्यान्डेट अनुसार अब पार्टीले सडकबाटै आम नागरिकका मुद्दा उठाउनेछ। राष्ट्रियता, समृद्धि र जीवनसँग जोडिएका समस्याहरू समाधान गर्न पार्टीले सशक्त भूमिका खेल्ने उनले बताएका छन्। अध्यक्ष घिसिङले सरकारको सकारात्मक कामको समर्थन र गलत कामको कडा कदम आलोचना गर्दै देशलाई सही दिशामा लैजान आफ्नो पार्टी सधैँ सक्रिय रहने उल्लेख गरेका छन्। उनले निर्वाचन पछि बसेको केन्द्रीय कमिटी बैठकले देशभरका उम्मेद्वारसँग समीक्षा गरिरहेको र आगामी कार्यदिशा तय गरिसकेको जानकारी पनि दिएका छन्। पार्टीले सातै प्रदेशमा भेला गर्ने तालिका सार्वजनिक गरिसकेको बताउँदै उनले बागमती पछि चैत्र 14 गते मध्य प्रदेशको कार्यक्रममा आयोजना हुने जानकारी दिएका छन्। प्रदेश स्तरीय कार्यक्रमपछि जिल्ला पालिका र वडा तहसम्म संगठन विस्तार गर्ने अभियान अगाडि बढाइएको उनले बताए। छोटो समयमै स्थापना र सीमित संगठनका बावजुद पनि जनताबाट प्राप्त मत र समर्थनलाई पार्टीले उच्च सम्मान गर्ने उनले उल्लेख गरे। चुनावको क्रममा जनताको घर दैलो र डिजिटल माध्यमसम्म पुग्न नसकेको स्वीकार गर्दै उनले अबको एक वर्षभित्र पार्टीलाई सशक्त शक्तिको रूपमा स्थापित गर्ने लक्ष्य लिएको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले गत 23 भदौमा भएको जेनजीको आन्दोलन र्यालीमा आफ्नो समर्थन रहेको जनाएका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई दिएको बयानमा बालेनले आफ्नो जेनजीको र्यालीमा समर्थन रहेको तर आन्दोलनमा नरहेको बताएका छन्। 2082 भाद्र 23 र 24 गते म सरकारी निवास लैनचौरमा थिएँ। 23 गतेको शान्तिपूर्ण र्यालीमा मेरो समर्थन थियो तर आन्दोलनमा थिएन, बालेनले बयानमा उल्लेख गरेका छन्। व्यवसायी र रेस्टुरेन्टले आग्रह गरेपछि महानगरपालिकाले पानी वितरण गरेको उनले दावी गरेका छन्।
त्यस्तै गौरीबहादुर कार्की संयोजकत्वमा जेनजी प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेलबाट बाहिर निस्किएको समाचारपछि देशभर जेलमाथि आक्रमण भएको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार आधिकारिक पत्र लिएर रवि लामिछाने जेनजी विद्रोहको क्रममा नखु जेलबाट निस्किएका हुन्। भाद्र 24 गते निज रवि लामिछानेलाई छोड्नुपर्ने जिकिर गर्दै प्रदर्शनकारीहरू दिउँसो अन्दाजी 15:30 बजे नखु कारागारको मूल गेटका अगाडि जम्मा भई भिड बढ्दै गई सो भिड कारागार परिसर प्रवेश गरी रवि लामिछानेलाई छोड्न कारागार प्रशासनलाई दबाब दिन थाले प्रतिवेदनमा भनिएको छ। उक्त भिडले कारागार आक्रमण गर्ने डर त्रासले सो कारागारको प्रमुख रवि लामिछानेको सुरक्षार्थ बन्दी कोठाभित्रबाट झिकी कारागार परिसरको मानसिक अस्पतालमा ल्याई भिड बन्न थालेपछि रवि लामिछानेले भिडलाई शान्त रहन पटक पटक आग्रह गर्दै यस्तो परिवेशमा कारागार र यहाँका कर्मचारीलाई बचाउने मेरो पनि जिम्मेवारी हो भनेपछि प्रहरीले रवि लामिछानेलाई कारागार परिसरभित्रै रहेको भिड समक्ष प्रस्तुत गरे भन्ने जेलरको आयोग समक्ष दिएको बयानमा उल्लेख गरिएको छ। रविलाई निकालिएपछि देशभरका जेल अशान्त भएको प्रतिवेदनमा उल्लेख छ। भिडले रवि लामिछानेलाई बाहिर लग्न खोज्दा न्यायिक हिरासतमा बसेकाले कारागार प्रशासनको अनुमति मात्र पत्र नभई बाहिर नजाने भनेपछि निजको समर्थकले सो कारागारमा प्रमुखसँग रवि लामिछानेलाई कारागारबाट बाहिर छोडिएको भन्ने विषयमा आधिकारिक पत्र लिई निज रवि लामिछाने कारागारबाट छुटेको भन्ने आयोगको छानबिनबाट देखिएको छ। प्रतिवेदनमा उल्लेख छ, रवि लामिछाने बाहिर निस्किएको केही समयपछि भिड ठूलो भई आएर जेलमा आक्रमण गरी कैदीहरूलाई बाहिर निकाल्ने कार्य भएको देखिन्छ। यो समाचार सामाजिक सञ्जालमा प्रेषित भएपछि काठमाडौँ लगायतका देशका अन्य भागमा पनि जेल आक्रमणको सिलसिला सुरु भएको नखु कारागारको घटनापछि अन्य ठाउँहरूमा पनि जेल तोडफोड गर्ने, आगजनी गरेर कैदीबन्दी भगाउने तथा कैदीबन्दी आफै भाग्ने कार्य भएको संकलित प्रमाणबाट देखिएको छ। तर रवि लामिछाने भने आफूले प्रमाण लिएर नै बाहिर आएको खुलासा गरिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोरेपछि अहिले फेरि कम्युनिस्ट एकताको बहस चल्न थालेको छ। निर्वाचन परिणाम सार्वजनिक भएपछि गत चैत्र 9 गते झापाको केही कम्युनिस्ट अगुवाले वामपन्थी शक्तिहरूबीच एकताको खाँचो औल्याउँदै विज्ञप्ति निकालेका छन्। यसरी कम्युनिस्ट एकताको बहस थालनी गर्नेमा एमालेका पूर्व केन्द्रीय सदस्य रबिन कोइराला, गणेश पोखरेल, नेपाली कम्युनिस्ट पार्टीका झलक सिंह दर्लामी, पुष्प पोखरेल, ज्योति सिंह दर्लामी, रञ्जित तामाङ, नेकपा संयुक्तका नीलमणि बराल, नेकपा माओवादीका अर्जुन पाण्डे, प्रगतिशील लोकतान्त्रिक पार्टीकी लक्ष्मीदेवी नेउपाने लगायतका थिए। जनताले ठूलो सुधारको अपेक्षा गरेका थिए, तर नेतृत्व फेरिएन, शैली पनि फेरिएन। उनीहरूले चुनावी हारको कारणलाई समाधानको सुझाव दिँदै भनेका छन्। अब एकीकृत पहल बिना आन्दोलन बचाउन सकिँदैन। झापाबाट सुरु कम्युनिस्ट एकताको यो पहलबारे हामीले एमाले र नेकपाका नेताहरूले के भन्छन् भनेर सोधेका छौँ। एमाले नेता गोकुल बास्कोटाले एकताको राग चल्न थालेको भन्दै यो बहस पोहोर गरेपछि दैलो देखे, फोहोर गरेपछि दैलो देखे जस्तै भएको टिप्पणी गरेका छन्। फेरि वाम एकताको राग चल्न थालेछ। यो पनि जनताले मत हालेर सरकार गठन हुन लाग्दा केही मान्छेले मसीको प्रमाण खोज्न हिँडे झैँ फोहोर गरेपछि दैलो देखे जस्तो उनले भनेका छन्। उनले कम्युनिस्ट आन्दोलनको पुनर्जागरणभित्र संगठन पुनर्गठन र नवीन नेतृत्वको निर्माण खोज्नु उत्तम रहेको बताए। एकताले जनता र समर्थकहरूमा विश्वास आर्जन हुन नसक्ने बास्कोटाको भनाइरहेको छ। नेकपाका नेता बेदुराम भूषालले पनि चुनावपछि चलेको कम्युनिस्ट एकताको बहसले कुनै परिणाममा नपुर्याउने टिप्पणी गरे। संस्थागत एक रूपमा एकताको बहस नचलेको उनले बताएका छन्। झापामा केही साथीहरूले निकालेको विज्ञप्ति मैले पढेँ, ती साथीहरू सक्रिय अनुहार होइनन्। उनले भने 2078 सालमा हामीले विद्रोह गरेर फरक अभियान सुरु गर्दा त्यतिखेर तयार नदेखेका केही साथीहरू पनि विज्ञप्ति निकाल्नेमा हुनुहुँदो रहेछ। उहाँहरूको पहलले मात्र सार्थकता पाउने म देख्दिनँ। उनले नेकपा आफैले एकता अभियान चलाइरहेको उल्लेख गर्दै भने चुनाव अगाडिबाटै सुरु भएको एकता अभियानले पनि जनतामा सकारात्मक प्रभाव पारे पनि कम्युनिस्ट एकताले मात्र आकर्षण पैदा गर्न सक्छ भन्ने देखिएको छैन उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन मार्फत जनताले प्रकट गरेको अभिमतले जनप्रतिनिधिको काँधमा ठूलो दायित्व आएको बताउनु भएको छ। निर्वाचन आयोग नेपालद्वारा आज आयोग परिसरमा बहादुर भवनमा आयोजित जलपान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि सबैले एकजुट भएर काम गर्नुपर्छ भन्नुभएको छ। निर्वाचन मार्फत जनताले प्रकट गरेको स्वतन्त्र, सामाजिक न्याय, सुशासन, विकास, मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने दायित्व अब जनप्रतिनिधिको काँधमा आएको छ। लोकतन्त्रमा फरक मत हुन सक्छ, तर राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुनेछ भन्ने मैले विश्वास लिएको छु उनले बताएका छन्। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको जनताको जीवनस्तर माथि उठाएर मुलुकलाई समृद्ध बनाउने काममा एकजुट भएर लाग्न आग्रह सबैलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो, लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यो महान उत्सवमा नेपाली नागरिकले देखाउनु भएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको अटुट विश्वासलाई पुनः पुष्टि गरेको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याएको छ। मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गर्नुभएको मतादेशले मुलुकको भविष्यलाई निर्देशन गरेको छ। आयोगले यसपटक निर्वाचनमा मतदाताको सहभागिता बढाउने, मिथ्यावर्तिता र पारदर्शिता कायम गर्ने, आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्ने, हरित निर्वाचनको अवधारणा कार्यान्वयन गर्ने लगायतका क्षेत्रमा उल्लेखनीय कार्य गरेको उहाँले बताउनु भएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो, यसले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष, विश्वसनीय र वातावरण मैत्री बनाउँछ मद्दत पुगेको छ। निर्वाचनले अन्तर्राष्ट्रिय समूहबाट समेत प्रशंसा बटुल्न सफल भएको मैले महसुस गरेको छु। निर्वाचन लोकतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्नुहुँदै उहाँले देशको जटिल र कठिन परिस्थितिबाट मुलुकलाई निकास दिन घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अहोरात्र खटेर मन, वचन र कर्मले सहयोग गर्नेहरूलाई पनि उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ। त्यस्तै प्रतिनिधि सभामा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पदभार ग्रहण गरेका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलसँग आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथ लगातै सिंहदरबार स्थित संसद सचिवालय पुगेर उनले पदभार ग्रहण गरेका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि नयाँ सरकार गठन र संसदको अधिवेशन आह्वान गर्ने तयारी भइरहेको बेला ज्येष्ठ सदस्यले सभामुखको हैसियतमा जिम्मेवारी पाएका हुन्। ज्येष्ठ सदस्य केसीलाई सांसद सचिवालयका उच्च अधिकारीले स्वागत गरेका थिए। संसद सचिवालयले भोलि बिहिबार ज्येष्ठ सदस्य केसीबाट प्रतिनिधि सभा नवनिर्वाचित बाँकी 274 जना सदस्यलाई शपथ गराउने कार्यक्रम तय गरेको छ। नयाँ सभामुखको निर्वाचन नभएसम्म ज्येष्ठ सदस्य केसीले संसद बैठक अध्यक्षता गर्ने बताइएको छ। त्यस्तै गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको गठित जाँचबुझ आयोगले झण्डै 3 साता अघि बुझाएको प्रतिवेदन सरकारले गोप्य राखे पनि त्यो प्रतिवेदन आयोग क्षेत्रबाट आफूलाई प्राप्त भएको जनआस्थाले जानकारी दिएको छ।